चैत 15 गते तिनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाई 14 दिनपछि पक्राउ परेका छन्। भारतको आसामबाट झापाको चन्द्रगढी हुँदै उनलाई काठमाडौँ ल्याइएको छ। आफू कसैसित नडराउने र नभाग्ने भनेका उनी चैत 15 गतेको आन्दोलनपछि फरार थिए। त्यसपछि दुई भिडियो सन्देश जारी गरी काठमाडौँ आसपासमै रहेको दावी गरेका उनी भारतबाट ल्याइएका छन्। उनी पशुपतिनगर, दार्जिलिङ हुँदै भारत असमको बक्सा जिल्ला पुगेका थिए। त्यहाँको निकासी गाउँमा 2 दिन बसेका उनी रातारात गुवाहाटी पुगेर आफ्ना 5 सहयोगीसहित एक होटलमा बसिरहेका थिए। आसामका प्रहरी डिजीले यो कुरा थाहा पाएपछि उनलाई पक्राउको तयारी भयो। लगत्तै प्रसाईले आत्मसमर्पण गरेको भनी उनको सचिवालय भनिएको फेसबुक प्रोफाइलबाट सूचना आएको थियो। यो फेसबुक कसले कहाँबाट चलाउँछ भन्ने खुलेको छैन। प्रसाईलाई खोज्न नेपाल प्रहरीको विशेष ब्युरो भारतका विभिन्न क्षेत्रमा परिचालित थियो। बिहिबार राति प्रसाई पक्राउ परेको खबर एकाएक मिडियामा फैलिएपछि प्रहरी प्रधान कार्यालयले विज्ञप्ति निकालेर यो आधिकारिक नभएको प्रष्टीकरण दियो। प्रहरीले यसो गर्नुको पछाडि एक कारण थियो। भारतीय प्रहरीले पक्राउ गरेका आरोपीको जिम्मा नेपाल प्रहरीले लिन सक्ने अवस्था थिएन। प्रसाई नेपाल प्रहरीको हात लागिसकेका थिएनन्। चैत 29 गते अर्थात् आज बिहान भारतीय प्रहरीले सीमामा ल्याएर प्रसाईलाई नेपाल प्रहरीको जिम्मा लगाएपछि नेपाल प्रहरीले विज्ञप्ति जारी गरी प्रसाई पक्राउ परेको आधिकारिक जानकारी दिएको छ र उनलाई भद्रपुरबाट पक्राउ गरिएको भनिएको छ। प्रसाई विरुद्ध सरकारले राज्यद्रोहको मुद्दा लगाउन सक्छ, किनकि यसअघि राप्रपाका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणालाई पनि यही मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो भिडियोमा हामी दुर्गा प्रसाई प्रवृत्ति र उनको पृष्ठभूमिबारे विस्तृत चर्चा गर्दैछौँ। दुर्गा प्रसाईको अराजकता र क्षुद्रता, उनका अन्टसन्ट अभिव्यक्ति अनि उनले नेतृत्व गरेका अघिल्ला सडक प्रदर्शनले छर्लङ्ग पारेकै थियो। 2080 साल मङ्सिर 7 गते बल्खुमा उनकै कारण प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा दर्जनभन्दा बढी घाइते भएका थिए। प्रहरीको सुरक्षा रणनीतिले काम नगरेको हुन्थ्यो वा 2081 चैत 15मा जस्तै प्रहरी पहिल्यै दमन गर्ने नीति लिएर उत्रेको हुन्थ्यो भने त्यो बेला ठुलो जनधनको क्षति हुन सक्थ्यो। नेपाली समाजको असन्तोष र आक्रोशलाई अस्त्र बनाएर निस्केका प्रसाईले यसअघि तराई मधेसका लघुवित्त ऋणीलाई कर्जा मिना गरिदिने झुटो आश्वासन दिएर राजावादी आन्दोलनमा होमेका थिए। कर्जा छुट पाइने आशमा काठमाडौँसम्म आएका उनीहरूमध्ये धेरै उल्टै थाप्लोमा ऋण थपेर फर्किन विवश भए। प्रसाईले ऋण नतिर्ने उद्देश्यले बैंकर्सलाई कालो मोसो दल्ने अभियान समेत चलाएका थिए। युट्युबमा घृणास्पद, लाञ्छनायुक्त र अन्टसन्ट अभिव्यक्ति दिने उनी विरुद्ध साइबर अपराध सम्बन्धी 3वटा मुद्दा अदालतमा विचाराधीन छन्। चैत 15 गते अर्को एक उजुरी परेको छ। गत वर्ष उनको संयोजकत्वमा गठित धर्म संस्कृति तथा नागरिक बचाउ अभियान नामको संस्थामा आबद्ध प्रसाईसहितका व्यक्तिले मान्छे कुट्ने, धम्क्याउने र हिंसामा उक्साउने जस्ता गतिविधि गर्दै आएको आरोप पनि लाग्दै आएको छ। यही आरोपमा अनुसन्धानका लागि प्रहरीले प्रसाईलाई पक्राउ पनि गरेको थियो, तर सर्वोच्च अदालतको आदेशमा उनी छुट्न सफल भएका थिए। प्रसाईका यी सबै गतिविधिबारे अन्तिम राजा ज्ञानेन्द्र शाह बेखबर पक्कै थिएनन्। आफ्नै कारण गद्दीच्युत भएका ज्ञानेन्द्र शाहले तिनै दुर्गा प्रसाईलाई राजसंस्था फर्काउने आन्दोलनको नाइके बनाए। परिणामस्वरूप प्रसाईकै कारण चैत 15 को राजावादी आमसभा बिथोलिएन मात्र, हिंसा भड्किँदा एक पत्रकारसहित दुईजना मारिन पुगे। अरू केही पत्रकार, सुरक्षाकर्मी सर्वसाधारण गरी दर्जनभन्दा बढी घाइते भए। सन्चो ब्रान्डको औषधि उत्पादन गर्ने जडीबुटी कम्पनीमा आगो झोसियो, सुपरमार्केट लुटियो, मिडिया हाउस, पार्टी कार्यालयदेखि व्यक्तिका घरहरू छानी छानी तोडफोड गरियो, आगजनी गरियो। आन्दोलनमा प्रहरीले समेत संयम गुमाएर निहत्था नागरिकमाथि म्याद गुज्रिसकेको घातक अश्रु ग्यास र गोली वर्षाएको भनी सार्वजनिक आलोचना पनि भइरहेकै छ। दोष जति सबै राजावादीमाथि थोपरेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी र उपत्यका अनि जिल्ला प्रहरी नेतृत्वलाई जोगाइएको भनी नागरिकहरू असन्तुष्ट छन्। जे होस्, प्रदर्शनकारी र प्रहरीलाई उत्तेजित बनाउन प्रसाईको उग्रता र उद्दण्डताले काम गरेको कुरा प्रहरी टोलीमाथि गाडी चढाउने प्रयास गरेको भिडियोले नै पुष्टि गर्छ। एकै दिनमा व्यवस्था फालेर राजसंस्था फर्काइदिने धमास दिने प्रसाई भने आन्दोलनकै बीच भागेका थिए। सुरक्षार्थ खटिएको प्रहरीमाथि नै गाडी चढाउन खोजेर आँटिलो देखिने प्रयास गरेका उनी तिनकुनेबाट भागेर कोटेश्वरको एक सटरभित्र लुकेका थिए। त्यहाँबाट भागेर शुक्रबार राति नै उनी इमाडोल पुगे। इमाडोलबाट पनि रातारात भागेर झापा पुगेका उनी त्यहाँबाट सीमा पार गरेका थिए। यता हिंसा भड्किँदा यसको शिकार भए एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक र किर्तिपुरका 29 वर्षे सबिन महर्जन। भाटभटेनी लुटपाट भएको क्षेत्रमा गोली चल्दा राजावादी आन्दोलनसँग कुनै साइनो नभएका दुई विद्यार्थी समेत गोली लागेर घाइते भए। निसङ्कोच दुर्गा प्रसाई वर्तमान शीर्ष नेतृत्वप्रतिको नागरिक उदासीनता र आक्रोशले जन्माएका पात्र हुन्। उनी कुनै उदाहरणीय कामका साथ आन्दोलनको अगुवाई गर्ने स्तरमा पुगेका नभएर घृणा फैलाएर अनि झुटो आश्वासन देखाएर अघि आएका थिए। बेइज्जत हुन तयार तर बैङ्कको ऋण नतिर्ने ढिपीले उनी आर्थिक रूपमा पनि सुरक्षित थिएनन् छैनन् भन्ने प्रश्न हुन्छ। प्रसाईले आफूलाई भारतको साथ रहेको कुरा आफू निकटसँग बताउने गरेका छन्। उनले यही सन्देश निर्मल निवाससम्म पुर्याए। अन्तिम राजा सामु उनले भारतीय साथसँगै आफूसँग सडकमा जति पनि मान्छे उतार्न सक्ने हैसियत रहेको बताएका थिए। नरम तरिकाको आन्दोलनले कतै नपुगिने निचोडमा पुगेका अन्तिम राजा शाहले पनि उग्र आन्दोलनकै लागि प्रसाईलाई नेतृत्व दिएका थिए। यसको अर्थ निर्मल निवासबाट समेत प्रसाईले सहयोग र आशीर्वाद पाएका थिए। शीर्ष नेताहरूप्रति जनतामा देखिएको वितृष्णाले पनि प्रसाईमा उन्माद बढाइदिएको थियो। आफ्नो अभियानमा धर्म समेत जोडेकाले हिन्दूवादी सङ्घ सङ्गठनले उनलाई सहयोग गर्दै आएका छन्। उनी विशेष भन्दै भारत आउजाउ पनि गरिरहेका हुन्छन्। भारत र नेपालबाट केही हिन्दूवादी गुट वा संस्थाले पनि उनलाई साथ दिएको बताइन्छ। यो कुरा उनको अभियानको बदलिँदो नाम र नारा हेरेर पनि अनुमान लगाउन सकिन्छ। पछिल्लो समय नेपालमा धर्मको एजेन्डाबाट बढी नै बाह्य चलखेल भइरहेको सुरक्षा स्रोतको आशंका छ। 2080 मङ्सिर 7 को प्रदर्शनमा भारतबाट समेत केही बाबाहरू आएका थिए। यद्यपि भारतीय संस्थापनले भने नेपालमा राजतन्त्र पक्षधरको आन्दोलनबारे केही पनि बोलेको छैन। प्रसाईको उग्र गतिविधि, भारत आउजाउ अनि साथ पाएको दाबीका कारण भारतले पनि राजावादी आन्दोलनलाई साथ त दिइरहेको छैन भन्ने आशंका धेरैमा उब्जेको थियो। प्रसाईलाई पक्राउ गर्न सघाएर भारतले यो आशंकालाई चिरेको विश्लेषण भइरहेको छ। राजसंस्था फर्काउन अघिल्लो वर्ष 40 करोड खर्चेको दावी गरेका प्रसाईले बारम्बार यस्ता प्रदर्शनका लागि पैसा कहाँबाट ल्याइरहेका छन् भन्ने पनि शङ्काकै विषय छ। आफै बैङ्कको कर्जा नतिरेर बदनाम भएका प्रसाईले हरेक जसो आन्दोलनमा करोडौँ खर्च गरेको धमास दिने गरेका छन्। उनले भने अभियानबाट 200-500 गरेर चन्दा असुलेको दावी गर्ने गरेका छन्। गत वर्ष असोज अन्तिम साता प्रसाईले एमाले अध्यक्ष केपी ओलीले कम्बोडियामा 2700 देखि 3000 करोड रुपियाँ कालो धन राखेको आरोप लगाएका थिए। नक्कली कागजातको आडमा प्रधानमन्त्री विरुद्ध गम्भीर आरोप लगाएपछि गत मङ्सिर 4 गते उनी भक्तपुर स्थित घरबाटै पक्राउ परेका थिए। ओली विरुद्ध पेश गरेको कागज फेक भएको उनी स्वयंले स्वीकार गरेका थिए। तर मङ्सिर 27 गते अदालतले 40,000 धरौटीमा उनलाई रिहा गर्न आदेश दियो। धरौटी बुझा लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गर्न भन्दै अदालत परिसर छेउछाउबाटै पक्राउ गर्यो। यस विरुद्ध प्रसाईले सर्वोच्च अदालतमा आफूलाई गैरकानुनी हिरासतमा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। एक हप्ताभन्दा बढी हिरासत बसिसकेपछि पुस 5 गते सर्वोच्च अदालतको आदेशबाट उनी थुनामुक्त भएका थिए। त्यसअघि फेक समाचारको आडमा राष्ट्रिय स्वतन्त्र पार्टीकी एक केन्द्रीय सदस्यको चरित्र हत्या प्रयास गरेपछि गत असोज 6 गते पनि प्रसाई घरबाटै पक्राउ परेका थिए। प्रसाईले ती महिलालाई जापानमा वेश्यावृत्ति गर्ने गरेको निराधार लान्छना लगाएका थिए। त्यो बेला प्रसाई विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको थियो। पक्राउ परेको 10 दिनपछि दुवै मुद्दामा 50-50 हजार रुपियाँ गरी कुल 1 लाख रुपियाँ धरौटी तिरेर प्रसाई थुनामुक्त भएका थिए। प्रसाई समातिएपछि उनका समर्थकले झापामा एउटा ट्रकमाथि गरेको आगजनीमा चालकको मृत्यु भएको थियो। प्रसाईले अरूलाई कतिसम्म लाञ्छित गर्दै आएका छन् भने 2076 सालमा उनले बङ्गलादेशमा नेपाली छात्रहरूले मेडिकल डिग्रीका लागि प्रोफेसरहरूसित सम्बन्ध राख्ने गरेको आक्षेप लगाएका थिए। उनको यो अभिव्यक्ति विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी नै परेको थियो। गत वर्ष मङ्सिरमा प्रसाईले लघुवित्तको ऋण मिना गराइदिने आश्वासन दिएर देशका विभिन्न ठाउँका कथित पीडितलाई काठमाडौँमा उतारेका थिए। त्यो आन्दोलनबाट राजा फर्काउने दलिल दिएका उनले त्यसयता पनि बारम्बार मान्छे भड्काउँदै आएको आरोप छ। 2080 असोज 25 गते झापाको अर्जुन धारामा युवा सङ्घको नगर अधिवेशनमा प्रसाईका समर्थकले युवा सङ्घका नेताहरूको गाडी तोडफोड गरेका थिए। 2080 चैत 25 गते सर्वोच्चको गेटमा प्रसाईका बडीगार्डहरू दीपक खड्का र रामकुमार धिमाल मेसिन गन जस्ता अत्याधुनिक हतियारसहित पक्राउ परेका थिए। शरीर तलासी गर्ने क्रममा उनीहरूको साथबाट बन्दुक र झोलामा दुई दुईवटा सानो र ठुलो म्यागजिन, म्यागजिन होल्डर र 100 राउन्ड गोली बरामद भएको थियो। हतियार बोक्न प्रसाईले तालुकदार निकायबाट अनुमति लिएको पाइएपछि बडीगार्डहरू रिहा गरिएका थिए। बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर तिर्न नसकेका वा तिर्न नचाहने ठुलै जमात प्रसाईको पक्षमा देखिएका थिए। हिन्दूवादी र वर्तमान नेतृत्वको कार्यशैलीबाट आजित नागरिक पनि प्रसाईका जब्बर कुरातिर तानिएका छन्।
बैंक सहकारी र लघुवित्त पीडितलाई लक्षित गरी सुरु गरेको नागरिक बचाउ अभियानलाई प्रसाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विरोधी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा परिणत गरिसकेका छन्। प्रसाईले निराश युवा, धार्मिक कट्टरपन्थी र बैंक लघुवित्तका विपन्न ऋणीहरूलाई मानव ढालको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। नागरिक बचाउको नाममा अराजकता मचाइरहेका प्रसाई पछिल्लो समय हिंसा उन्मुख देखिए, जुन चैत 15 गतेको प्रदर्शनमा प्रदर्शित भइसकेको छ। उनी अब राज्य सत्ता मात्र होइन, लोकतन्त्र, मानवाधिकार र कानुनी व्यवस्थाप्रति नागरिकको विश्वासलाई नै ध्वस्त पार्ने प्रयत्नमा देखिन्छन्। दुर्गा प्रसाईको जन्म 2028 साल वैशाख 8 गते तेह्रथुमको आठराईमा रहेको एक सामान्य किसान परिवारमा भएको थियो। उनका बुबाको नाम कृष्णप्रसाद प्रसाई र आमाको नाम कौशिला प्रसाई हो। उनले 8 कक्षासम्म मात्र पढेका छन्। उनलाई नजिकबाट चिन्नेहरूका अनुसार सानैदेखि प्रसाई रिसाहा स्वभावका थिए। एकपल्ट शिक्षकलाई अभद्र व्यवहार गरेपछि उनलाई स्कुलले कारबाही गरेको थियो। त्यसपछि उनले स्कुलै जान छोडिदिए। उनको परिवार आर्थिक रूपमा कमजोर थियो। पहाडमा गाह्रो भएकैले धेरै अघि उनको परिवार तेह्रथुमबाट झापाको शनिश्चरे बजार नजिकै बसाइँ सरेको थियो। झापा झरेपछि प्रसाईको विवाह सानै उमेरमा उमा गिरीसित भयो। यो गिरी परिवार झापाको प्रसिद्ध गिरिबन्धु टी स्टेटसँग सम्बन्धित थियो। त्यो बेला प्रसाईको ससुराली घर जहाँ थियो, अहिले त्यहाँ बीएनसी अस्पताल छ। अस्पतालको नाम पनि प्रसाईका सासू ससुराकै नाममा आधारित छ। बी अर्थात् भगवान गिरी र सी अर्थात् चन्द्रमाया गिरी। उमा गिरी र उनका भाइ सौतेनी आमातिरका सन्तान थिए। प्रसाईको परिवार नेपाली काङ्ग्रेससँग जोडिएको थियो। त्यसैले सुरुमा उनी नेपाली काङ्ग्रेसमा आबद्ध भए पनि राजनीतिमा भने सक्रिय थिएनन्। यो नेपालमा माओवादी विद्रोह सुरु हुनु अघिको कुरा हो। घर चलाउन प्रसाईले केही समय ग्रिल फ्याक्ट्रीमा काम गरे। पछि रोजगारीका लागि युरोपतिर आनिए। युरोपमा उनले भैँसी फार्ममा काम गरेका थिए, तर उनी धेरै समय त्यहाँ टिकेनन्। भैँसी फार्ममा काम गरेको अनुभव लिएर उनी नेपाल फर्किए र बिर्तामोडमा भैँसी पालन सुरु गरे। स्थानीयवासीको भनाइमा उनले भारतको हरियाणाबाट उन्नत नस्लका भैँसीहरू किनेर ल्याएका थिए। उनको फार्ममा करिब 100 भैँसी थिए। उनी भैँसी बेच्थे, दुध बेच्थे। बैङ्कबाट कर्जा लिएर सुरु गरेको भैँसी फार्मको सुरुवाती कारोबार राम्रै चलेको थियो, तर पछि आर्थिक समस्या आउन थाल्यो। उनलाई बैङ्कको कर्जा तिर्न समस्या हुन थाल्यो। ब्याज तिर्न छाडेपछि ब्याङ्कले थप ऋण दिने कुरा भएन। उनको भैँसी पालन चौपट हुन पुग्यो। त्यही बेला ससुरालीमा अंशलाई लिएर मुद्दा मामिला भइरहेको थियो। प्रसाईका सालाले आफ्ना बुबालाई अंशबन्ड मुद्दा हालेका थिए, तर यो लामो समयसम्म अदालतमा अड्किएको थियो। एकातिर भैँसी पालन डामाडोल भयो, अर्कातिर श्रीमती र सालाको मुद्दामा कुनै सुनवाई नभएपछि उनी तत्कालीन विद्रोही नेकपा माओवादीमा लागे। त्यो बेला माओवादी भएपछि भूमिगत हुनुपर्थ्यो, उनी पनि भूमिगत भए। युद्धकालमा उनलाई सेनाले केही महिना हिरासतमा समेत लिएको थियो। परिवार र आफन्त नेपाली काङ्ग्रेससँग जोडिएकाले उनी सेनाको कब्जाबाट फुत्किन सफल भएका थिए। 2062-63 सालमा राजतन्त्र ढाल्ने आन्दोलनमा समेत प्रसाई सक्रिय भएर लागेका थिए। दुर्गा प्रसाईमाथि के पनि आरोप लाग्ने गर्छ भने द्वन्द्वकालमा आफ्ना ससुराली विरुद्ध उनले माओवादी शक्ति प्रयोग गरेका थिए। माओवादीको धम्कीका कारण प्रसाईका ससुरा आफ्ना छोरालाई जग्गा भाग लगाउन तयार भएका थिए। अदालतबाट हुन नसकेको काम प्रसाईले माओवादीबाट गराएको बताइन्छ। अन्तमा प्रसाईका सालाले जग्गाको हिस्सा पाए। प्रसाईलाई चिन्नेहरू भन्छन्, सालाले जग्गा भागमा पाएपछि प्रसाईको पनि भाग्य चम्कियो। उनले आफ्नो सालासित मिलेर जग्गा प्लटिङको काम सुरु गरे। घडेरी बेचेर उनले खुब पैसा कमाए। पछि दुर्गा प्रसाईले काठमाडौँमा पनि जग्गाको कारोबार सुरु गरे। बिर्तामोडमा बीएनसी मेडिकल कलेजसँगै उनले कैयौँ कारोबारमा हात हाले। त्यही बेला उनले भक्तपुरमा शानदार घर बनाएका थिए। यो त्यही घर हो जहाँ तत्कालीन नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई उनले मार्सी लन्च मिटिङ गराएका थिए। विगतमा जे भए पनि अहिले ससुरालीसितको उनको सम्बन्ध राम्रै रहेको बताइन्छ। हाल प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2074 सालमा एउटै डाइनिङ टेबलमा मार्सी चामलको भात खुवाएको फोटो सार्वजनिक भएपछि प्रसाई चर्चामा आएका थिए। मार्सी भातको प्रसङ्ग त्यति बेला चर्चामा आएको थियो जति बेला उनी तत्कालीन नेकपा अध्यक्षद्वय ओली प्रचण्डको शक्ति लगाएर मेडिकल कलेज सम्बन्धन लिने दौडमा थिए। सोसल मिडियामा फोटो फैलिए यता भने विभिन्न कारणले उनी अहिलेसम्मै चर्चामै छन्। खासमा प्रसाईको सुरुवाती उद्देश्य झापाको बिर्तामोडस्थित आफ्नो बीएनसी अस्पताललाई टिचिङ अस्पतालका रूपमा विकास गर्नु मात्रै थियो। सम्बन्धनका लागि उनी ओली र प्रचण्ड कहाँ खुब धाए। पार्टी एउटै हुँदा दुई अध्यक्षबीच फाटेको मन सिलाउनका लागि उनले मार्सी लन्च मिटिङ गराएका थिए।
चरेसको थालमा उनले ओली र प्रचण्डलाई मार्सी भातको पार्टी दिएको तस्बिर एकताका निकै भाइरल बनेको थियो। त्यो बेला ओली 2/3 समर्थनको प्रधानमन्त्री थिए भने प्रचण्ड देशकै सबैभन्दा ठुलो पार्टीको अध्यक्ष थिए। कतिपयले त के पनि भन्छन् भने व्यवसायी दुर्गा प्रसाईलाई अराजक दुर्गा प्रसाई बनाउने ओली प्रचण्ड अथवा यही राज्य प्रणाली हो। खैर, उनी शक्ति प्रयोग गरेर मेडिकल कलेजको सम्बन्धन लिन खोजिरहेका थिए, तर अभियन्ता डाक्टर गोविन्द केसीको आन्दोलनका कारण बेलैमा सम्बन्धन पाउन सकेनन्, जसका कारण प्रसाईमा राज्य र नेतृत्वप्रति वितृष्णा जाग्यो। आफ्नो मेहनत र लगानी लामो समयसम्म काम नलागेपछि उनी स्वयं राजनीतिमा सक्रिय हुन कसिए। नेकपा विघटन भई माओवादी र एमाले छुट्टिँदा उनी तत्कालीन प्रधानमन्त्री ओलीतिर लागे। कुनै बेला पूर्वी नेपालमा हुने ओलीका भ्रमणमा उनी सँगै हुन्थे। प्रधानमन्त्रीबाट हटेपछि पनि ओली उनकै गाडीमा घुम्थे। त्यसैको पुरस्कार स्वरूप ओलीले 10औं महाधिवेशनपछि प्रसाईलाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। पछि स्वास्थ्य विभागको उपप्रमुख समेत बनाइए। तर प्रसाईको मूल चाहना मेडिकल कलेजको सम्बन्धन लिनु थियो। यसमा कुर्नु परेमा उनले 2079 सालमा झापाबाट प्रतिनिधि सभा निर्वाचनमा टिकट खोजेका थिए। तर दुवै चाहना पुरा नभएपछि उनले राजनीतिक बाटो मात्रै बदलेनन्, सँगै राखेर मार्सी भात खुवाएका नेताहरूकै सत्तो सराप गर्दै हिँड्न थाले। राजावादी फेटा गुथेर गणतन्त्र विरुद्ध फलाक्न थालेपछि 2079 साल फागुनमा उनलाई एमाले पार्टीबाटै निकालिदियो। उनले बाटो मोडिसकेपछि 2080 चैत अन्तिम सातातिर सर्वोच्च अदालतले आवश्यक प्रक्रिया पुरा गरेको भए बीएनसी कलेजलाई मेडिकल कलेजका रूपमा सम्बन्धन दिनु भनेर आदेश दिएको थियो। त्यसैको उनले मेची पुलमा अन्तिम राजा ज्ञानेन्द्र र उनको परिवार समेत सहभागी एक मञ्चबाट राज संस्था फर्काउने अभियानको घोषणा गरेका थिए। सुरुमा बैंक तथा वित्तीय संस्था र लघुवित्त पीडितको न्यायका लागि भन्दै सुरु गरेको नागरिक बचाउ अभियानलाई उनले राज संस्थाको माग थपेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान बनाएका थिए। दुर्गा प्रसाईको सम्पत्तिसँगै उनको ऋणको पनि चर्चा हुने गर्छ। सबै कारोबार चलाउनका लागि उनले बैङ्कबाट अर्बौं ऋण लिएका छन्। अपुष्ट रिपोर्टहरू अनुसार विभिन्न बैङ्क तथा वित्तीय संस्थाबाट उनीमाथि 7 अर्ब रुपियाँको कर्जा छ। यद्यपि उनले कर्जा चुकाइरहेको बताउने गरेका छन्। हाल उनी बीएनसी टिचिङ र पूर्वाञ्चल क्यान्सर हस्पिटलका मालिक हुन्। यद्यपि यो व्यवसाय उनका दुई सन्तान छोरा डाक्टर निरञ्जन प्रसाई र छोरी डाक्टर चन्दा प्रसाई अनि सालाले हेर्छन्। चिन्ने जान्नेहरू भन्छन् प्रसाई जति अराजक र उग्र भए पनि उनका छोराछोरी निकै शान्त र भद्र स्वभावका छन्। काङ्ग्रेस, माओवादी, एमाले हुँदै राजावादी बनेका प्रसाईले भने अब गम्भीर मुद्दाको सामना गर्नुपर्नेछ।
यो हो शिलापत्र,